नमस्कार, नेसनल गोल्ड टेलिभिजनको विशेष कार्यक्रम नेसनल गोल्ड विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। मेरो नाम दिपेश दाहाल। दर्शकवृन्द, आज हामी नेसनल गोल्ड टेलिभिजनको यस कार्यक्रममा बागमती प्रदेश सरकार जो नेपाली कङ्ग्रेस र नेकपा एमालेको सहकार्यमा पुनर्गठन भएको छ, आज हामी विशेष गरी बागमती प्रदेशको वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। प्रदेश सरकारको वन तथा वातावरण मन्त्री भरतबहादुर केसीसँग। मन्त्रीज्यू, सर्वप्रथम यहाँलाई बधाई अनि कार्यकाल सफलताको शुभकामना।
धन्यवाद।
भर्खरै मात्र यहाँले शपथ लिनुभएको छ मन्त्रालयमा, विशेष गरी कस्ता खालका योजनाहरू बनाउनु भएको छ, अब आगामी दिनमा कसरी अगाडि बढ्ने रणनीति बनाउनु भएको छ?
यो चाहिँ खास गरेर अहिले हामी चाहिँ जुन बेलामा यो मन्त्री पदको शपथ ग्रहण गरेका छौँ र कार्यभार ग्रहणमा चाहिँ हामी आएका छौँ र अहिले चाहिँ यो योजना बनाउने भन्दाखेरि पनि विगत असार 1 गते आएको बजेटको चाहिँ इम्प्लिमेन्टेसनको कुरा हो। अहिले योजना बन्दैन, यो तपाईँहरूले बुझ्नुपर्ने कुरा। र अब हामीले चाहिँ एलोकेटेड बजेटहरूलाई चाहिँ यो बागमती प्रदेशको समृद्धिका आधार बनाउने र मैले चाहिँ पदभार ग्रहण गर्दा नै एउटा के निर्णय गरेँ भन्दाखेरि चाहिँ यो निर्णयको चाहिँ अब कतिपय पोजिटिभ र कतिपय नेगेटिभ कमेन्टहरू पनि आएछ। मैले त्यो के गरेँ भन्दाखेरि चाहिँ अहिले खास गरेर हिजोको भाष्य के थियो भन्दाखेरि चाहिँ हरियो वन नेपालको धन। अब हरियो वन त भयो, अब त्यो हरियो वनलाई चाहिँ नेपालको धन मात्रै बनाएर भएन, अब हरियो वन जनताको धन हुनु पर्यो। हामीले संरक्षणको काम धेरै गऱ्यौँ, अब त्यसलाई उपयोगको नीति ल्याउनु पर्यो भनेर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि सामुदायिक वनहरू त हामीले थुप्रै बनायौँ। लगभग चाहिँ अब बागमती प्रदेशमा पनि 2000 भन्दा माथिको सङ्ख्यामा छन् र तिनीलाई चाहिँ हामीले अहिले के हो भन्दाखेरि विगतको लामो समयदेखि चाहिँ यो सरकारको सहयोग नभएपछि चाहिँ सामुदायिक वनका चाहिँ कार्ययोजनाहरू चाहिँ त्यसलाई अपग्रेड गर्ने कामहरू रोकिएका थिए र मैले पहिलो निर्णयमा नै के गरेँ भन्दाखेरि जसका कारणले सामुदायिक वनमा चाहिँ सुशासन कायम गर्न सकियोस् भनेर चाहिँ ती कार्ययोजना चाहिँ पुनर्निर्माण गर्नुपर्ने अथवा त्यसको चाहिँ रिएलोकेट गर्नुपर्ने कुरा चाहिँ गर्ने भनेर चाहिँ मैले 2000 भन्दा बढी सामुदायिक वनका चाहिँ यो कार्ययोजनाहरू जसले चाहिँ त्यसलाई पुनर्लेखन गरेका छैनन् त्यसलाई चाहिँ रिराइट गर्ने र चाहिँ सामुदायिक वनहरूलाई चाहिँ एउटा चाहिँ सुशासनको चाहिँ अनुभूति दिने गरी त्यसलाई अगाडि बढाउने त्यो निर्णय गरेको छु। र अब यसका साथसाथै अब मेरो मन्त्रालयमा चाहिँ वन वातावरण र त्यसपछि भू तथा जलाधार पनि पर्छ र भू तथा जलाधार जसले चाहिँ यो खास गरेर चाहिँ पहिरो नियन्त्रणका कामहरू गर्छ र त्यसमा चाहिँ आम जनताहरूको चाहिँ यो घरबारीहरू संरक्षण गर्ने त्यो दायित्व यो मन्त्रालयभित्र पर्छ र ती कुराहरूलाई प्रायोरिटीमा राखेर हामी चाहिँ सिङ्गो बागमतीका चाहिँ जनताहरूको चाहिँ जुन अप्ठ्यारोमा परेका छन्, भूक्षयको कारणले अप्ठ्यारो परेको छ, त्यो कुरालाई चाहिँ भूक्षय पहिरो रोकथाम नियन्त्रण गर्ने र वनलाई चाहिँ अब हेर्ने मात्रै होइन, त्यो चाहिँ जनताको धन हुने गरी जनताले पनि प्रयोग गर्न पाउने गरी जानुपर्छ र त्यसरी अगाडि बढ्नुपर्छ भन्ने हामीले चाहिँ त्यो एउटा अवधारणा बनाउनुपर्छ भन्ने कन्सेप्टमा पनि म छु। र अहिले चाहिँ खास गरेर देखिएको समस्या के हो भन्दाखेरि र यो अहिले आएको भाष्य जस्तो कुनै ठाउँमा चाहिँ जङ्गलमा चाहिँ रुखहरू काटियो भनेदेखि चाहिँ अब यो तस्करी भयो, यो चाहिँ अब सकियो, यो खत्तम गर्यो भनेर मिडियाहरूमा चाहिँ त्यो आउने गरेको छ। तर यो चाहिँ आम जनतालाई के बुझाउन जरुरी मैले देखेँ भन्दाखेरि जसरी एउटा मानवको लाइफ साइकल हुन्छ त्यसमा चाहिँ जन्मन्छ, अनि त्यसपछि बढ्छ, हुर्कन्छ र वयस्क हुन्छ, वृद्ध भएपछि चाहिँ उसको मृत्यु अवश्यम्भावी छ। त्यसै गरी यो चाहिँ प्लान्टको लाइफ साइकल चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ प्लान्टेसन गर्ने, त्यसलाई चाहिँ हुर्काउने, बढाउने र जब वयस्क हुन्छ, वयस्क भइसके पछाडि त्यो काठको चाहिँ प्रयोग गर्ने नै हो। त्यो चाहिँ अब त्यो सुक्नुपर्ने, सुका पडा यो घडा ठला ढला के के भन्ने यो भाषा अहिले मैले अलि बुझिसकेको छैन, त्यो शब्द मलाई अहिले ट्याक्कै आएन, सुका लडा पडा के भन्ने छ। त्यो चाहिँ सुकेको, लडे पडेको, कुहिएको त त्यो कामै लाग्दैन। त्यो चाहिँ एक किसिमले भन्ने हो भनेदेखि त्यो चाहिँ वेस्टमा गइसक्यो, त्यो चाहिँ त्यो कुडा कर्कट जस्तै भइसक्यो। जस्तो अरूमा हामीले यो अरू अरू भाष्यमा कबाडी भने जस्तै त्यो चाहिँ ढलापडामा जाने भनेको चाहिँ त्यो कबाडी नै हो। त्यो चिज चाहिँ के हो भन्दाखेरि चाहिँ रुखको प्लान्टको चाहिँ एउटा निश्चित अवधि बनाएर वयस्क भइसके पछाडि त्यसलाई हामीले चाहिँ काटेर त्यसबाट फाइदा नलिनु भने त्यसपछि उसको उमेर सकिए पछाडि चाहिँ त्यो बिस्तारै तपाईँहरूले देख्नु भएको छ नि, धोद्रो पस्ने अनि रुख हेर्दा जस्ता तस्तै हुने, भित्रभित्रै भ्वाङ पर्ने, रुखकै बिचबाट गेट भएका यस्तो देख्नु भएको छ नि। यो भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो प्रयोगको नीति भएन। हाम्रो चाहिँ के हो भन्दाखेरि संरक्षणमा चाहिँ हामीले धेरै गऱ्यौँ र त्यो संरक्षणकोले गर्दाखेरि हामीलाई के अनुभूति भयो भन्दाखेरि हरियो रुख चाहिँ अथवा चाहिँ हुर्केको रुख चाहिँ काट्नै हुँदैन।
अब यसको लागि चाहिँ कस्तो नीति बनाउने सोच गर्नुभयो?
अब त्यसलाई चाहिँ यो मैले भने नि अघि नै, यो चाहिँ प्रयोगको नीति ल्याउनु पर्यो। संरक्षण हामीले धेरै गऱ्यौँ, अब यसलाई प्रयोगको नीति ल्याउनु पर्यो। किनभने तपाईँहरूले देख्नु भएको छ नि त, हाम्रा जङ्गलमा काठ कुहिएर गएका छन्। हामी अहिले चाहिँ तपाईँको चाहिँ अरबौँ खरबौँको चाहिँ हाम्रो चाहिँ रकम विदेश गइराखेको छ। यो हार्मोनियमहरू भयो, यो इको प्यानल यी आदि भन्ने कुराहरू हुँदा हुँदा हामी चाहिँ हाम्रा काठ युज नगरेर मलेसियन साल ल्याएर हामी प्रयोग गर्ने, जो हामी चाहिँ अल ओभर हेर्ने हो भनेदेखि 45% भन्दा बढी छ। बागमतीको कुरा गर्ने हो भने पनि लगभग 50 भन्दा माथि नै चाहिँ वनले हराभरा भएको स्थिति हो। तर हामी चाहिँ के गर्न थाल्यौँ भन्दाखेरि अहिले एक किसिमले आफै पनि कन्ट्रोल भएको छ कि यो संरक्षणको उसमा। जस्तो अहिले चाहिँ अधिकांश ठाउँमा हिजो दाउरा बाल्ने ठाउँमा अहिले त्यो दाउरा बाल्ने कुरा हटेको छ। अनि त्यसपछि अब यो गाई भैँसी पालन गर्दाखेरि रुखहरू काट्ने त्यो चलन हटेको छ। अहिले चाहिँ अब यो दाना खुवाउने त्यस्तो चलन आएको छ। त्यसले गर्दाखेरि संरक्षण चाहिँ अब अटोमेटिकली हुँदै गएको छ र प्रयोग चाहिँ गर्ने कुरा चाहिँ त्यो नीति आएको छैन र यसलाई प्रयोग गरेर जनताको समृद्धिको खाका त्यसमा जोड्नुपर्छ भन्ने कन्सेप्ट मेरो हो र त्यो रूपबाट अगाडि बढाउने मेरो चाहिँ सोच छ।
जस्तो यो मन्त्रालय चाहिँ कस्तो पनि पर्छ भने मन्त्रीज्यू, अरू हाम्रो भाषामा सबैले बुझ्ने भाषामा भन्नुपर्दा अरू विकासे मन्त्री जस्तो विकास टक्क नदेखिने, मन्त्रालयले के गरेछ के गरेछ जनता नै रणभुलमा पर्ने खालको काम गर्ने मन्त्रालयमा पर्छ। अब देखिने गरी काम गर्ने जिम्मेवारी पनि यहाँको काँधमा छ नि।
हजुर, अब मैले भने नि देखिने गरी भनेको यो चाहिँ हाम्रो मन्त्रालय कस्तो भयो भनेदेखि यो नीतिगत रूपमा गर्नुपर्ने धेरै कुराहरू मैले देखेँ। सङ्घीय सरकार र प्रदेश सरकारको चाहिँ वन मन्त्रालयका बिचमा तारतम्यता हुन जरुरी छ। जस्तो मैले एउटा क्रोनिक समस्या तपाईँलाई भन्न चाहन्छु, जस्तो चाहिँ अतिक्रमित बस्तीहरू, जसलाई चाहिँ न त स्थानीय सरकारले कानुनको दायरामा ल्याएर केही त्यसबाट चाहिँ राज्यलाई लाभ लिन सक्छ, न प्रदेश सरकारले सक्छ। अतिक्रमित गर्नेले अतिक्रमित गरेर खाएको खाइ बस्दा त्यसलाई चाहिँ राज्यले केही उसको दायित्व निर्वाह गर्नु नपर्ने। जस्तो स्थानीय सरकारले उसलाई चाहिँ दायरामा ल्याएर केही चाहिँ अब त्यो चाहिँ कर सर लगायो भने इलिगललाई लिगल बनाइदियो भनेर उसले भ्रष्टाचारको मुद्दा खेप्नुपर्ने, यो कुरा चाहिँ गलत छ क्या। तपाईँको राज्यको सम्पत्ति दोहन गर्नेले चाहिँ गरेको गरे, खाएको खाइ, अतिक्रमण गरेर बसेको बसै गर्न पाउने, उसलाई केही नलाग्ने। अनि हामीले चाहिँ कानुनी दायरामा ल्याएर उसलाई चाहिँ केही लिज होला अथवा चाहिँ केही अब कन्ट्र्याक्ट गरेर चाहिँ त्यससँग रेन्ट लिने कुराहरू होलान्, त्यो गर्न चाहिँ नपाउने जुन खालको कुरा छ, यो एउटा क्रोनिक समस्या छ। यो चाहिँ जस्तो दोलखा जिल्लाको कुरा गर्नुहुन्छ भने कालिन्चोकमा त्यो समस्या छ, सैलुङमा समस्या छ, यहीँ मकवानपुरको समस्या होला, रसुवाको समस्या छ, रामेछापको समस्या छ। यस्ता ठाउँहरू छन् जस्तो कि के हो भने सामरिक महत्त्वका स्पेसहरू छन्। जस्तो टुरिज्म डेस्टिनेसनको लागि त्यो नभई भएको छैन, किन भन्दा हाम्रो बागमतीको चाहिँ उन्नतिको कुरा गर्ने हो भनेदेखि टुरिज्मसँगै गाँसिएको छ। हामी चाहिँ इन्डस्ट्रियल कुराबाट धेरै गर्न सक्दैनौँ। बागमती चाहिँ खास गरेर चाहिँ हाइड्रो हब र टुरिज्म हब हो र टुरिज्म हबका लागि अब त्यस्ता चिजहरूमा संरचना बनाउनु पर्छ। त्यो संरचना चाहिँ के हो भन्दा लिगल्ली बनाउनु पाइँदैन, इलिगल बनाए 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 हुने। अनि त्यो बनाउने मान्छे पनि एकदम मुटुमा डर लिइराखेको हुनाले अब कहिले उठाउँछ के कहिले छोड्नुपर्छ भन्ने टुङ्गो नहुने, अनि त्यो टुरिस्ट डेस्टिनेसनमा पुग्ने टुरिस्ट ठगिने क्या। जस्तो उसको त साउ उठाउनु पर्छ नि, कतिखेर भत्काउने टुङ्गो नभएपछि 2000मा दिनुपर्ने कोटा 5000 ठोकिदिन्छ, 10,000 ठोकिदिन्छ, पर्यटनमा पनि घाटा परेको छ। त्यसले गर्दाखेरि उनीहरूलाई पनि एउटा सिस्टममा राज्यको दर करको दायरामा आएर उनीहरूले पनि निर्धक्क काम गर्न पाउने, राज्यले पनि त्यसलाई चाहिँ एउटा चाहिँ टुरिस्ट डेस्टिनेसनको रूपमा डेभलप गर्नलाई चाहिँ त्यसलाई आधार हुने गरी जानुपर्छ र त्यसलाई चाहिँ त्यसतर्फ लैजानका लागि के के गर्न सकिन्छ त्यो गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरा।
स्थानीय तह र स्थानीय सरकार र सङ्घीय सरकारसँग त कोअर्डिनेट त्यहाँले गरिदिनु पऱ्यो नि।
हजुर हजुर हजुर, यसमा चाहिँ स्थानीय सरकार तल्लो सरकार हो, घर आँगनको सरकार हो, सङ्घीय सरकार चाहिँ जसले नीति निर्माण गर्ने सरकार हो, प्रदेश सरकार यो दुईटालाई जोड्ने, टाइअप गर्ने सरकार हो। त्यो दुइटैलाई जोडेर यो कुरालाई चाहिँ नीतिगत रूपमा सुधार गरेर राज्यले ठुलो एमाउन्टमा ट्याक्स पनि पाउँछ, अनि त्यस्ता ठाउँमा नागरिकहरूले चाहिँ अलि ढुक्क भएर काम पनि गर्न पाउँछन् र जसका कारणले हाम्रो चाहिँ यो बेरोजगारको स्थिति, विदेश पलायन हुने स्थितिलाई पनि यसले चाहिँ कन्ट्रोलमा ल्याउँछ र यसले साँच्चै एउटा चाहिँ रोजगारीको सिर्जना गर्ने कुरा पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो अघि यहाँले सुरुमै भन्नुभएको थियो, जुन अघिल्लो पटक जुन मन्त्रीज्यू हुनुहुन्थ्यो वन मन्त्रालयमा, उहाँले उहाँको कार्यकालमा भएका कुराहरूलाई इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ लागि पर्छौँ भनेको थियो, ती कुराहरूलाई राम्रोसँग अध्ययन गर्न भ्याउनु भएको छ कि छैन?
होइन, मैले त अहिले सर्फेसली मात्रै हेरेको हो, त्यो बुझ्नु पऱ्यो नि त। मैले त अब अस्ति भर्खर शपथ भयो, त्यसपछि पदभार ग्रहण भयो, हिजो मात्रै मैले हल्का ब्रिफिङ लिएँ, त्यसपछि मैले चाहिँ इनडेप्थमा स्टडी गर्नै पाएको छैन। मैले इनडेप्थमा स्टडी गर्छु र स्टडी गरिसके पछाडि मात्रै मैले चाहिँ त्यसका बारेमा चाहिँ एउटा स्थिति र मैले चाहिँ अब यो छिट्टै नै अब एउटा अवधिमा चाहिँ मैले चाहिँ यो वन मन्त्रालयको चाहिँ अवधारणा के हो त, अबको वन मन्त्रालयमा चाहिँ हामी के गर्दैछौँ भन्ने कुराको चाहिँ एउटा श्वेतपत्र पनि मैले जारी गर्ने सोच लिएको छु। त्यो चाहिँ मैले तयारी गर्दैछु र साथीहरूसँग फिडब्याक पनि ल्याएको छु यो शाखागत रूपमा। र त्यसरी यहाँहरूले जुन मिडिया मार्फत छिट्टै नै त्यो बागमती, अबको बागमती प्रदेशको वन मन्त्रालय के हो भन्ने सन्दर्भमा चाहिँ यहाँहरूले त्यो छिट्टै नै सुन्न पाउनुहुनेछ।
अघिल्लो कार्यकालमा मन्त्रीज्यूले गर्नुभएका कुराहरू अथवा मन्त्रालयले बनाएका योजनाहरू हुबहु जस्ताको तस्तै कार्यान्वयनको चरणमा जान्छन् कि त्यसलाई पनि अध्ययन गरेर अझै परिमार्जित गर्नुहुन्छ?
होइन, त्यो अब हामीले त बेटरमेन्ट दिने हो नि त, राम्रो गर्ने हो नि त। उहाँले गरेका राम्रा कामहरूलाई चाहिँ अवश्य पनि निरन्तरता हुन्छ र उहाँले गरेका कुरा कतिपय योजनाहरूमा केही करेक्सन गर्नुपर्ने, केही थपघट सुधार गर्नुपर्ने आवश्यक रह्यो भने हामी त्यो पनि गर्नुपर्ने हुन्छ। किन भन्दा त्यसलाई चाहिँ यो सुनलाई सुगन्धमा बदल्ने हो नि त। त्यसो भएको हुनाले उहाँले हिजो चाहिँ सुन बनाएको छ भने अझ थप कुरा बढेर सुनलाई सुगन्ध बनाउने चाहिँ मेरो प्रयास रहनेछ।
अन्तिममा बागमती प्रदेशका आम जनतालाई के भन्न चाहनुहुन्छ?
मेरो खास कुरा चाहिँ आम नागरिकसँग अनुरोध के हो भन्दाखेरि अहिले चाहिँ जताततै एउटा चाहिँ नेगेटिभ एटिट्युड, अर्थात् चाहिँ यो चाहिँ पुरानाले केही गरेनन्, पुरानाले केही गरेनन् भन्ने जुन भाष्य अहिले जताततै भएको छ, मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि आम बागमतीका जनताले बुझ्नु जरुरी छ। हिजोकाले नगरेका भए यी विविध संरचनाहरू, यी विविध कुराहरू, विविध सडकका कुराहरू, भौतिक पूर्वाधारका कुराहरू, चाहिँ सुरुङ मार्गका कुराहरू यी पुरानाले नगरे कसले गर्यो? नयाँले के गरेको छ र अब गरेकै केही छैन भनेपछि पुरानाले केही गरेन भन्ने जुन भाष्य छ त्यो भाष्य चाहिँ गलत भाष्य हो। गलत भाष्यको पछाडि लाग्न हुँदैन। होला मानवीय रूपमा केही त्रुटि हुन सक्छन्, केही करेक्सन गर्नुपर्ने हुनसक्छ, यो गरेको चाहिँ यसमा यो कुरा गलत भएको छ, यो कुरा सुधार भनेर हामीलाई खबरदारी गर्न जरुरी छ। तर केही पनि भएन भनेर निराशाजनक भाष्य हुन जरुरी छैन। कागले कान लग्यो भन्दा चाहिँ कागको पछाडि दगुर्न जरुरी छैन। हामीले चाहिँ आफ्नो कान छाम्नुपर्छ र हामी चाहिँ ग्राउन्ड रियालिटीमा बसेर हेर्न जरुरी छ। हिजो चाहिँ पञ्चायतकालमा 46 अगाडिको परिकल्पना गर्नुहोस् न, यो बागमती प्रदेशमा सडकको अवस्था के थियो, शिक्षाको अवस्था के थियो, खानेपानीको अवस्था के थियो, विद्युतीकरणको अवस्था के थियो र त्यस पछाडिको कुरालाई हेर्नुहोस्। हिजो चाहिँ एउटा अभियानको क्रममा टोल टोलमा विद्यालयहरू खुले, अहिले चाहिँ विद्यालयहरू चाहिँ जताततै छ। अब एउटा कुरो के हो भन्दा विद्यालय खुले गुणस्तरीय भएन भने गुणस्तरीय शिक्षा देऊ, अब पूर्वाधार सबै कुरा भएको छ, गुणस्तरीय भएर गुणस्तर बनाऊ भनेर भन्नु त्यो जनताको कर्तव्य हो। केही भएन भन्ने चाहिँ होइन क्या।
भनेको मिडिया म्यानिपुलेसन भइरहेको छ मन्त्रीज्यू।
जस्तो बाटो हो, एकदम मेनिपुलेट भएको छ। जस्तो बाटो बनेको छ, अब केही भएको होइन भन्न मिलेन, बाटो पिच गरेर राम्रो बनाऊ, त्यहाँ भत्केको ठाउँमा बनाऊ, त्यसलाई सुधार गरेर भन्नु पर्यो, केही भएन भन्नु भएन क्या। अब विद्युतीकरण भएको छ, अब त्यसलाई चाहिँ अब गुणस्तर देऊ, अझ नियमित गर भन्ने होला क्या, केही भएन भन्ने होइन नि त। केही नभएको यी कसरी बने, बाटो कसरी बन्यो, पुल कसरी बन्यो, यी मकवानपुरकै स्थिति हेर्नुहुन्छ भनेदेखि चाहिँ हरेक ठाउँ ठाउँमा चाहिँ विकास निर्माणको त लहर देख्न सकिन्छ नि। मैले हाम्रो चाहिँ बागमती प्रदेशको 13 जिल्ला, 119 पालिका, 1121 वडाहरूमा चाहिँ छ त केही भएको छ। हामीले हाम्रै जेनेरेसनले चाहिँ अनुभूति गर्ने हो भने आमूल परिवर्तन भएको छ। तर मानवीय स्वभाव के हो भन्दाखेरि चाहिँ असन्तुष्ट जात हो। सन्तोषी भयो भने मान्छेले विकासै गर्न सक्दैन, असन्तुष्टि भए बापतै विकास गरे हो। त्यो भएको हुनाले असन्तुष्टि जाहेर गर्न जरुरी छ, तर त्यो के हो भने पोजिटिभ हुनु पर्यो। केही भएन भन्ने भाष्य होइन कि केही भएको छ यो सुधार भन्ने कुरा चाहिँ करेक्टिभ मेथडमा आउनु पर्यो र केही भएन केही भएन केही भएन भनेर हिँड्ने कुरा चाहिँ यसरी नगरिदिनका लागि चाहिँ म आम बागमतीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा आग्रह गर्न चाहन्छु। हामी तपाईँहरूकै समृद्धिका लागि केही गरेर देखाउन आएका हौँ। हामी के हो भन्ने हामी मालिक होइनौँ, हामी चाहिँ तपाईँहरूका प्रतिनिधि हौँ। हामीलाई चाहिँ तपाईँहरूले यो हाम्रो अवधिसम्म तपाईँहरूले कान निमाटेर काम लाउने अधिकार छ। तपाईँहरूले हामीलाई चाहिँ करेक्सन गर्नुहोस्, सुधार्नुहोस्, गलत भएका कुराहरूलाई औँल्याउनुहोस् र राम्रा काम भएकालाई चाहिँ हामीलाई स्याबासी पनि दिनुहोस्। त्यसो हुँदा काम गर्ने उत्साह हुन्छ र सबैले के मैले पनि केही गरेको रहेछु भन्ने कुरा हुन्छ, गल्ती भए करेक्सन गर्ने अवसर हुन्छ। यो मेरो आम बागमतीवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण नागरिकलाई मेरो अनुरोध के हो भने केही भएन भन्ने भाष्य होइन, केही भएको छ, बिग्रेका कुरा यहाँ सुधार भनेर सुझाव दिन आग्रह गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद अनि फेरि पनि कार्यकाल सफलताको शुभकामना मन्त्रीज्यू।
हजुर धन्यवाद। मलाई पनि यहाँको टेलिभिजन मार्फत केही कुराहरू राख्ने, बागमती प्रदेशका नागरिक समक्ष पुर्याउने अवसर दिनुभएकोमा म सम्पूर्ण तपाईँको टेलिभिजन परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, फेरि भेटौँला।
दर्शकवृन्द, आज हामीले विशेष गरी बागमती प्रदेशको वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो सामाजिक सञ्जालहरू फेसबुक, युट्युब, टिकटक लगायत अन्य सामाजिक प्लेटफर्ममा पनि सर्च गर्न सक्नुहुनेछ। कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि बागमती प्रदेशका वन तथा वातावरण मन्त्री भरत बहादुर केसी, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।